नमस्कार, ऐना टिभीको राति 8 बजेको हेडलाइन्स न्युजमा स्वागत छ। म कविता कार्की। निर्वाचन आयोगद्वारा स्थानीय तहको उपनिर्वाचनलाई मध्यनजर गर्दै आजदेखि कल सेन्टर सञ्चालनमा। उपनिर्वाचनको विषयमा उम्मेदवारी र मतदान प्रक्रियासहित सम्पूर्ण जानकारी प्राप्त गर्न सकिने। सहकारी ठगीको आरोपमा हिरासतमा रहेका रवि र छविलाई थप अनुसन्धानका लागि आज काठमाडौँ ल्याइँदै। विवादित मेडिकल व्यवसायी प्रसाई विरुद्ध 3वटा अभियोगमा मुद्दा चलाउने। प्रसाई पक्राउ प्रकरणमा भिडियो बनाउने एक दर्जन बढी युट्युबर पनि अनुसन्धानमा तानिँदै। माओवादी द्वन्द्वका मानव अधिकार उल्लङ्घनका गम्भीर घटनाले आम माफी नपाउने एमाले उपमहासचिव ज्ञवालीको दावी। संविधान र संघीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा राजनीतिक दल उदासीन भएको माओवादी केन्द्रका उपमहासचिव शर्माको आरोप। प्रमुख राजनीतिक दलबीच विश्वासको सङ्कट गहिरिएको र विश्वासको वातावरण निर्माण गर्न आवश्यक रहेको कंग्रेस नेता सिटौलाको भनाई। कंग्रेसले उपनिर्वाचन जितेर जनताको विश्वास आर्जन गर्नुपर्ने नेता महरको जोड। सहकारी पीडितको आन्दोलनमा रासोपाको समर्थन, गैरदलीय पहिचानसहित सहभागी हुन अपिल। जलवायु परिवर्तन र चुरे दोहनका कारण तराई मधेस क्षेत्रमा पानीको समस्या उत्पन्न भएको मन्त्री यादवको भनाई। नेपाली सेनाले विकास निर्माणका काम प्रभावकारी रूपमा सम्पन्न गरिरहेको रक्षा मन्त्री राईको भनाई। टोखा नगरपालिकाले विष्णुमती करिडोरको सार्वजनिक जग्गामा बनेका टहरामा राखिएका 82 पसल हटायो। 3 महिनामा 4 खर्ब 7 अर्ब 31 करोड रेमिट्यान्स भित्रियो। नेपालमा खाद्य वस्तुको मूल्य वृद्धि उच्च। शेयर बजारमा आज उच्च अङ्कको गिरावट, 51 अङ्कले घट्यो। 10 अर्ब 46 करोड 83 लाख बढीको कारोबार। पाकिस्तानमा आक्रमण हुँदा 17 जनाको मृत्यु, 7 प्रहरी अपहरणमा। रुसी सेनाले युक्रेनमा आक्रमण गर्दा 7 जनाको मृत्यु, 10 घाइते। प्रधानमन्त्री ओलीद्वारा पदक विजेता नेपाली खेलाडीलाई सम्मान। भारतको कर्नाटकको अन्डर 19 टिम विजयी, नेपाली राष्ट्रिय क्रिकेट टिम 5 विकेटले पराजित। देशैभरि पश्चिमी र पहाडी भूभागमा स्थानीय वायुको प्रभाव। बागमती सहित 3 प्रदेशका पहाडी भूभागका केही स्थानमा वर्षाको सम्भावना। अन्त्यमा सत्य, तथ्य, निष्पक्ष र खोजमूलक समाचारका लागि ऐना टिभी हेर्दै गर्नुहोला। नमस्कार।